प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। पश्चिम सिक्किमको सोरेङ च्याखुङ क्षेत्र अन्तर्गत मालबासेमा आयोजित भूतपूर्व मुख्यमन्त्री एवं युग पुरुष स्वर्गीय नरबहादुर भण्डारीको 79औं जन्म जयन्ती समारोह सम्पन्न भयो। पश्चिम सिक्किमको सोरेङ नजिक मालबासेको उवर माटोमा उहाँको जन्म 5 अक्टोबर 1940मा भएको थियो। स्वर्गीय भण्डारीको जन्म जयन्तीलाई केन्द्रित गर्दै उनको पैतृक थलो मालबासेमा भव्य आज कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा क्षेत्र विधायक श्री आदित्य गोले एवं अन्य मन्त्रीगणको पनि विशेष उपस्थिति रहेको थियो। पूर्व मुख्यमन्त्री एवं सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन कुमार चामलिङले सम्पूर्ण सिक्किमे जनमानसलाई विजय दशमीको शुभकामना प्रकट गर्नुभयो। 2 वर्ष अघि विद्यमान let's help group नामक गैर सरकारी संस्थाले दोदकमा आयोजित गान्धी जयन्ती कार्यक्रम पश्चात शनिबार सरसफाई गरेको छ। संस्थाका अध्यक्ष टीआर गुरुङ दोदक, उपाध्यक्ष सङ्गम सुब्बा टेम्बुरबुङ, सचिव एसके राई कथोक, सल्लाहकार उमेश गुरुङ दोदक सहित अन्यले सरसफाईको काम गरेका हुन्। पूर्व सिक्किमको सामलिक मार्च ग्राम पञ्चायत युनिट सम्पूर्ण ग्राम पञ्चायत युनिटलाई नै प्लास्टिक मुक्त युनिट बनाउने अभियानको सुरुवात गरेको छ। अब उसो तरकारी विक्रेताहरूले केराका पातहरूमा तरकारी बाँधेर बेच्ने निश्चय गरेका छन्। नेपालको राजधानी काठमाडौँमा भइरहेको भोइस अफ नेपालको गायन रियलिटी सोमा सिक्किमकी छोरी गीता शर्मा ब्याटल राउन्डलाई पार गर्दै लाइभ राउन्डमा पुग्न सफल बनेकी छन्। सप्तमीको यो विशेष दिनलाई फुलपाती भनिन्छ। यस दिन देवी कालरात्रि स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गर्ने गरिन्छ। कृष्ण वर्ण अर्थात् कालो वर्ण भएकी, तीन नेत्र अनि चार हात भएकी, चारै हातमा क्रमशः तलवार मसाल बोकेकी, घोर मुद्रा तथा अभय मुद्रा धारण गरेकी, श्वास फेर्दा आगो उगिल्ने यिनै देवीले भुइँमा झरेको हरेक थोपा रगतबाट पुनर्जीवन पाउने रक्तबीज नामक दैत्यको संहार गरेकी हुन्। आजको दिन केरा, हलेदो, धान, अशोक, बेलपत्र, दारिम, धानको बाला, केराको बोट, जयन्ती र उखु लगायतका लहरापात अनि विभिन्न प्रकारको फूलपात मिश्रित फुलपाती भित्राइन्छ। यस दिन कालरात्रि देवीका साथसाथै विद्या तथा सङ्गीतकी देवी सरस्वती माताको पनि पूजा अर्चना गरिन्छ। दार्जिलिङको डाली पुलिस मैदानमा फुलपाती मनाइयो। पूर्व सिक्किमको माझीटारमा पनि फुलपातीको शोभायात्रा एवं पूजा सम्पन्न भव्यताको रूपमा रहेको थियो। गोजा मोमो विनय खेमा दार्जिलिङ महकुमाको पक्षबाट मूल सचिव पूरण थामी, संगठनिक सचिव प्रमोद शर्मा अनि अफिस सचिव दिलीप रसाइलीद्वारा अनसनकारीहरूलाई खदा भेट गरी स्वागत गरियो। दार्जिलिङ चिया श्रमिकहरूले भोगिरहेका बोनस सम्बन्धित समस्या अनि चिया बगानको विभिन्न समस्याको स्थायी समस्यालाई लिएर गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रतिनिधि टोलीले आज माननीय सांसद राजु विष्टसँग भेट गरी सबै समस्याहरू सम्बन्धमा स्थायी रूपमा समाधान गरिदिनुपर्ने कुरालाई उल्लेख गरेको एक स्मारक पत्र चढाएको छ, जसमा जीटीए एक्टलाई हटाएर अथवा संशोधन गरेर यसलाई सरकारी राजपत्रद्वारा जारी गरी ब्रिटिस कोलोनियल व्यवस्थाको पनि पूर्ण उन्मूलन गरिनुपर्ने, भौगोलिक सूचाङ्क संरक्षण अधिनियम जीआईलाई कडासँगै पालन गराइनुपर्ने, न्यूनतम रोजगार अधिनियम लागू गरिनुपर्ने, चिया कमानमा नेसनल हेल्थ मिसन लागू गरिनुपर्ने विषयहरू आजको चर्चामा विशेष रहेका थिए। भारत दक्षिण अफ्रिका बीच चलिरहेको 3 टेस्ट मध्ये पहिलो खेलको आज चौथो दिनको खेला सकिएको छ। भारतको 302 रनको विरुद्ध अफ्रिकाले प्रथम इनिङ्समा 431 बनाउन सफल रह्यो र दोस्रो इनिङ्समा भारतले 323मा 4 विकेट गुमाएर खेललाई डिक्लेयर गरेको छ। अफ्रिका 11 रनमा 1 विकेट गुमाएर 384 रन पछाडि रहेको छ र भोलि खेल निर्णयमा पुग्नेछ। पहिलो पारीमा 176 रन बनाउन सफल भएका खेलाडी रोहित शर्माले दोस्रो इनिङमा पनि आफ्नो दावेदारी खेलालाई अगाडि बढाउँदै पुनः शतक जोड्न सफल बनेका छन्। खेलको अहिलेसम्मको निर्णय मुताबिक 80% खेल भारतको पक्षमा रहेको छ। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।